आज हामी नेपालको राष्ट्रिय झन्डालाई संयुक्त राष्ट्र सङ्घमा अङ्गीकार गरिएर हाम्रो झन्डालाई अन्तर्राष्ट्रिय मान्यता दिएको आज 62 वर्ष पुरा भएर 63 वर्ष प्रवेश गरेको छ। यो हाम्रो लागि अति नै गौरवको कुरा हो। हाम्रो झन्डा हिजोसम्म नेपालको मात्र झन्डा थियो। जब संयुक्त राष्ट्रसङ्घमा यो झन्डा दर्ता भयो, त्यस पछाडि यो संसारभरि फैलिएको हाम्रो देशको पहिचानयुक्त झन्डा भयो। 1962 डिसेम्बर 16, 2019 साल पौषको 1 गते संयुक्त राष्ट्रसङ्घमा हाम्रो झन्डा दर्ता भएको दिन हो र त्यस दिनलाई हामीले स्मरण गर्दै र हर्ष उल्लासका साथ आज हामी 7 वर्षदेखि निरन्तर अभियान गर्दै आइरहेका छौँ र सम्पूर्ण सरकारलाई, स्थानीय निकायहरूलाई, विशेषतः आम नागरिकहरूलाई राष्ट्रिय झन्डाको गरिमा र महिमाको बारेमा जानकारी गराइरहेका छौँ। हाम्रो राष्ट्रिय झन्डाका 12वटा सूर्य जुन छन्, सूर्यका 12वटा कोण छन्, ती 12वटा कोण भनेको 12वटा महिना हो। यो एकदमै ज्योतिषीय पद्धति अनुसार बनेको झन्डा छ र चन्द्रमामा राखिएका 8वटा जुन कोण छन् त्यो 16 कोणमध्येको 8 कोण देखिएको हो, किनकि चन्द्रमा एक महिनामा शुक्ल पक्ष र चन्द्र पक्ष भएर रहने गर्दछ। त्यस कारणले गर्दा हामीले त्यहाँ 8वटा मात्र देखाइएको छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भने द्वादश आदित्य भनिन्छ, सूर्य 12वटा हुन्छन्। अहिले हामी पुस महिना आजबाट धनु राशिमा सूर्य प्रवेश गरेका छन् र सूर्य धनु राशिमा प्रवेश गर्दै गर्दा आजबाट नयाँ सूर्य चाहिँ सूर्यको नयाँ नाम रहेको छ। यो 12 महिना चलिरहन्छ र 12वटा महिना सके पछाडि संवत्सर अर्थात् वर्ष परिवर्तन हुन्छ र नेपालको राष्ट्रिय झन्डालाई त्यहीसँग पनि जोडिन्छ। र ज्योतिषीय पद्धतिमा चन्द्रमाले नाम पनि निकाल्ने गरिन्छ, जस्तो 27वटा नक्षत्र चन्द्रमासँग जोडिन्छन् र चुचेचोला अश्विनी लगायतका यसै गरी जान्छ र त्यो चन्द्रमा चाहिँ नामसँग निक्लिन्छ र सूर्य चाहिँ राशिसँग निक्लिन्छ। यो ज्योतिषीय पद्धतिमा हाम्रो एस्ट्रो गोपालजी यहीँ हुनुहुन्छ। यो अति नै अद्वितीय झन्डा हो।